गोर्खालीहरूको गोर्खा ब्रिगेडमा पनि गएँ, क्यान्टोनमेन्टमा पनि गएँ, धेरै गोर्खालीहरू हाम्रा भुभुहरूसँग पनि गेसोका मेम्बरहरूसँग पनि भेटेँ। अनि त्यसपछि त्यहाँ सबभन्दा यो हाम्रो राज्यको एउटा चाहिँ निरीहपन छ, त्यहाँनिर प्रत्यक्ष झल्किने गरेर एउटा एनआरएनए माथि पनि नेपाली पासपोर्ट लिएर गएर नेपाली पासपोर्ट र नागरिकता देखाएर विदेश गएर सङ्घर्ष गरेर त्यहाँको सिटिजन टेम्परेरी या पर्मानेन्ट सिटिजन हैसियत या कार्डको हैसियत एउटा प्राप्त गर्यो भन्नेमा त नेपालीको छोरै होइनस्, मेरो देशको नागरिक होइनस् भन्ने कानुन जुन बनाइराखेको छ देशले नि, देशले जेनेरेसनमाथि, देशको नागरिकमाथि यति अन्याय गरेको छ यिनीहरूले। अनि त्यसलाई चाहिँ नागरिक हैसियत नै तेरो यो देशमा केही पनि छैन, अब तँ त्यहाँको प्राप्त गरेपछि तँ यहाँ एज अ टुरिस्ट फर्केर आउने हो, नत्र केही छैन भनेर भनिदिएको छ। अनि त्यो आफ्नो राष्ट्रप्रति कसरी वफादार हुन्छ? एउटा कुरो त्यो नागरिकले राष्ट्रको लागि मैले केही गर्नुपर्छ, मैले कन्ट्रिब्युसन गर्नुपर्छ मेरो देशको लागि भनेर भन्ने मानसिकता यिनीहरूले मेटाइदिएका छन्। यहाँको नियमले बनाइदिएको छ सरकारले।
नेपाल सरकार, नेपाल सरकार।
अनि यहाँको नियम यस्तो बनाइदिएको छ, हरेक देशले, भारतले डुअल सिटिजन पाएको छ त, भारतको नागरिक जति पनि एनआरआई जुन ऊ छ के अरे
डायस्पोरा, भारतीय डायस्पोरा।
डायस्पोराका चाहिँ ऊहरू जति छ उनीहरूले चाहिँ अब आइआरएनए भनेर जुन भनिएको छ इन्डियन चाहिँ रेजिडेन्स नन रेजिडेन्स, उनीहरूको लागि उनीहरूले चाहिँ तिमीहरू कमाउनको लागि गएका छौ, कर्मभूमि अर्कोलाई बनाऊ, तर तिम्रो वतन त यही हो, देश यही हो, राष्ट्र यही हो, तिमी यहाँको हाम्रो जेनेटिक हो, हाम्रो जेनेरेसन हो, यसलाई नबिर्स है भनेर त्यहाँ स्थान दिएको छ नि, होइन? र अरू देशले दिएको छ, तर हाम्रो देशले त त्यहाँको भोइस अब हाम्रो होइनस्। जो अलिकति क्षमता भएको छ, सामर्थ्य भएको छ, त्यहाँ पुगेको छ, अलिकति हैसियत बनाएको छ, उसलाई चाहिँ त मेरो होइन भनिदिएको छ। अनि अब यो गोर्खाको अर्को कुरो के छ भने यसको पनि म एनआरएनको अथवा अलिकति सम्पन्न भएर सेटल भएका नेपालीको पनि उसलाई यहाँको उसको छोराले नागरिक हैसियत पाउँदैन भने उसले देशमा इन्भेस्ट किन गर्छ? मेरो छोराले त्यहाँ गएर नागरिक हैसियत त छैन, गुमाइसकेको छु, म आफै नागरिक हैसियत गुमाइसकेको छु, म त्यहाँ पैसा किन लगानी गर्छु भनेर भन्छ उसले, होइन? उसले त्यहीँ आफ्नो ऊ खोजिरहेको छ। अर्को विशेष गरी ब्रिटिस गोर्खाको लागि, हाम्रो भूपू गोर्खा र ब्रिटिस गोर्खाको लागि यति भयावह स्थिति छ त्यहाँ नेपालीहरूलाई। हेर्नुहोस्, तिनीहरूको जेनेरेसन बेचिदिएको छ, तिनीहरूको जेनेटिकलाई नै बेचिसक्यो हाम्रो देशले त। अरू कुरो छोड्ने, उनीहरूको जुन आफ्नो ओरिजिनलिटी छ, उनीहरूको जुन ओरिजिनलिटी छ त्यो चिजलाई नै समाप्त बनाइदिएको छ देशले। यसमा राज्यको ध्यान जान म यही हजुरको यो च्यानलको माध्यमबाट पनि म अनुरोध गर्न चाहन्छु, न्युज ब्याङ्कको माध्यमबाट सम्पूर्ण जो जसले यो हेर्नुहुन्छ, हामीले सशक्त रूपमा यो भूपू गोर्खाहरूको लागि सशक्त आवाज एकपटक देशमा उठाइदिन आवश्यक छ। किनभने तिनले यो देशको लागि ठुलो कन्ट्रिब्युसन गरेका छन्, रेमिटेन्स यो देशमा ल्याएका हुन्। हिजो कहीँ केही नहुँदाको अवस्था मा पनि ब्रिटिस गोर्खा र सिङ्गापुर गोर्खाहरूले कन्टिजेन्ट, सिङ्गापुर कन्टिजेन्टले चाहिँ यो देशमा सानो रिमिटेन्स ल्याएको होइन। तिनीहरूको अवस्थामा समान नागरिक हैसियत र इक्वल राइट्स पनि ब्रिटिस आर्मीले नपाउँदा गेसोले आफै लड्यो, नेपाल सरकारले कुनै किसिमको पहलहरू गरेको, सशक्त पहल गरेको देखिएन। अब अहिले गएर ब्रिटिस सरकारले के गर्यो भन्नु होला भनेदेखि यो देशमा भुपुहरूको पेन्सनको माध्यमबाट होस् या तलबको माध्यमबाट यही देशमा ल्याउँथे नि उनीहरूले, रिमिटेन्स त यो देशमा आउँथ्यो, ठुलो बजेट आउँथ्यो, ठुलो रेमिटेन्स मासिक रूपमा आउँथ्यो भुपुको र इन सर्भिसवालाको गरेर। जब त्यो कुरो उनीहरूले इक्वल राइट्सको चाहिँ डिमान्ड गरिसकेपछि उनीहरूले चाहिँ ब्रिटिस गोर्खाहरू चाहिँ बेलायतमा आएर बस्न पाउँछ आफ्टर रिटायरमेन्ट पनि भनेर भन्दाखेरि त्यो नेपाली त्यो गोर्खा एकजना यहाँ बङ्गलाको मालिक थियो, रिटायर भएर आएको पैसाले एउटा घर बनाएको थियो, त्यसलाई लिएर गएर दुईवटा रुमको कोठामा लिएर गएर सीमित बनाइदिएको छ, सस्तो दासको रूपमा प्रयोग गरिदिएको छ। अर्को कुरो तिनले चाहिँ तिनका सन्तान समेत लैजान पाउने भनेर ब्रिटिसले भनिदियो। हेर्नुहोस् है, सस्तो दास खरिदियो उसले, अनि तिनका सन्तान लिएर तै पनि अब यहाँबाट त्यो बेलायत जानको लागि त अर्कोले 25 लाख 30 लाख 40 लाख तिर्दा पाएको छैन, सङ्घर्ष गर्नुपर्छ भने मैले रगत पसिना बगाएर मेरो छोरोले त्यहाँ गएर कमाउन पाउँछ भने भनेर बाबुआमाले त आफ्नो सन्तानलाई त लिएर गयो। लिएर जाने बित्तिकै उनीहरूले गोर्खा सिटिजन त्यहाँ बेलायतमा पाउने बित्तिकै बच्चाहरूले नि कार्ड पाए, तिनीहरूलाई समेत यहाँ नेपालमा नागरिकता दिन छोडिदियो यो सरकारले। ल हेर्नुहोस् है, तिनीहरूको अब त्यो बच्चाहरू न त्यहाँ बेलायतका नागरिकहरूले हेर्दाखेरि हाम्रो रेस फरक छ, गोर्खाली हो, अनि हामी त्यहाँ गएर गर्दा पूर्ण नागरिकको दर्जा पनि उनीहरूले दिएको छैन। अब यहाँको पनि सरकारले तिनका सन्ततिहरूले तिनको के अपराध थियो? भिजन नभएको, यहाँ कुर्चीको लागि लडेका छन्, पदको लागि लडेका छन् र आफ्नो राजनीति रोटी सेक्नको लागि केन्द्रित छन्। मेरो सत्तामा कतिखेर पुगौँ र कतिखेर देशलाई चाहिँ अनेक गरौँ, सिर्फ भाषणमा र शब्दमा खेलिराखेको छ, त्यहाँसम्मको भिजनै छैन। पटक पटक डेलिगेसन गइरहेको छ, त्यहाँको पार्लियामेन्टमा समेत गेसोले यति फाइट गरिराखेको छ, फेरि पनि उनीहरूले अहिलेसम्म 70% राइट्स त कमसेकम एक्लै गेसोले लडेर आफ्नो ऊ गरिसक्यो। अझै 30% भन्दा धेरै मुद्दाहरू चाहिँ त्यहाँ अझै पनि जीवित छ, नेपालीहरूको जटिल मुद्दाहरू छ। कमसेकम कुटनीति लेभलबाट त्यतिको लागि त बोलिदिनु पर्थ्यो होइन। तिनका सन्तानको लागि तिमीहरूले छोराछोरीलाई त्यहाँ लिएर गएर तिमीहरूले गरेको कन्ट्रिब्युसन त्यो देशमा बगाएको खुन पसिनाले तिमीहरूले पाए तापनि तिम्रो सन्तानलाई यहाँनिर नागरिक हैसियत चाहिँ यो देशमा सुरक्षित छ है, सिटिजन राइट्स छ भनेर कमसेकम त्यो स्पेस राखिदिनु पर्दैन होइन। सन्तान समेत बाउले त गएर पसिना बगाए बगाए त्यसले तैँले गएर चाहिँ उहाँ त्यसको रिमिटेन्सले चाहिँ देश चल्यो, देश चल्यो। अनि उसको छोरालाई उसको सन्ततिलाई समेत त मेरो देशको नागरिक होइनस् भनेर भन्ने कस्तो नियम हो, कस्तो भिजन हो हाम्रो देशको। अब यो इमिडिएट गोर्खाहरूको लागि एकदमै गोर्खाहरूसँग गेसोसँग र सम्बन्धित निकाय र बेलायत सरकारसँग प्रत्यक्ष रूपमा एकपटक दुई पटक तिन पटक आफ्नो डेलिगेसनहरू डेलिगेटहरू पठाउने, मिटिङ बस्ने, अनि त्यसपछि गएर गहन छलफल जटिल समस्याको बारेमा सरकारको ध्यान आकर्षण होस् र त्यहाँ गएर त्यहाँको बेलायतको सरकार एज वेल एज त्यहाँ बसेका जुन भोगिराखेका छन् नेपालीहरूले तिनीहरूसँग प्रत्यक्ष उनीहरूका ज्वलन्त समस्याहरू के के हुन् ती चिजहरूलाई उ गरेर सरकारले त्यसमा पहल गरोस्, परराष्ट्र मन्त्रालयले पहल गरोस्, सिङ्गो सरकारले पहल गरोस् र हाम्रो देशको सम्बन्धित निकायले पनि पहल कदमी लियोस् र गोर्खाहरूलाई ती वीर गोर्खालीहरू जहाँ जुन गोर्खालीको नामबाट वीर गोर्खालीको नामबाट आज पनि यिनीहरूले नाम बेचेर त्यही वीर गोर्खाको नाम बेचेर अहिले पनि यिनीहरूले कहीँ न कहीँ गोर्खालीको मुलुक the land of a brave भनेर भन्छ नेपाललाई।
गोर्खाहरूको मुद्दामा।
गोर्खालीको नाम लिने बित्तिकै the land of brave भनेर भन्छ होइन, अनि ल्यान्ड अफ होनेस्ट भनेर भन्छ होइन। अनि तिनीहरूको त्यो उसलाई बचाउनको लागि पनि कमसेकम पहल गरोस्। त्यसै गरेर हाम्रा भारतीय गोर्खाहरूको पनि अहिले गएर भारतबाट कमसेकम 60,000 फौज भारतमा चाहिँ कार्यरत थियो होइन। तिनीहरूको इन सर्भिस र नेपालमा चाहिँ पेन्सनको मात्रै प्रत्येक वर्ष प्रत्येक महिनाको चाहिँ अरबौँ रुपियाँ भारतबाट पेन्सनमा आउँथ्यो र इन सर्भिसबाट अरबौँ रुपियाँ आउँथ्यो, रेमिटेन्स आउँथ्यो। अहिले गएर अग्निवीर भारतले चाहिँ सुरु गर्यो भनेर 4 वर्षदेखि भारतीय सेनामा गोर्खालीको भर्ती भएको छैन, भर्ती भएको छैन। कमसेकम त्यतिले त त्यो परिवार पालेको थियो। आज एकजना सिपाहीको 60,000 रुपियाँ सेलेरी छ, एकजना हन्ड्रेड क्याप्टनको तपाईँ करिब 2 लाख पाउने 2 लाख रुपियाँ सेलेरी पुग्छ होइन। त्यतिले परिवार त ढुक्कसँग पालेको थिए होइन, त भेडा हेर्न जा भनेर भने हो नि त्यहाँ बन्द गरेर ती युवाहरूलाई कमसेकम घरमा वर्षमा 3 पटक घर आउन पाउँथे, आफ्नो परिवारको समस्या हेर्न पाउँथे। त्यो बन्द गरेर कुन बहादुरी देखाएको होइन। अग्निवीरमा 5 वर्षमा एउटा तालिम प्राप्त 5 वर्षमा तलब पाउँथ्यो, 5 वर्षमा छानेर योग्यलाई चाहिँ पर्मानेन्ट र अयोग्यलाई चाहिँ निकाल्यो भने प्रमाणपत्र दिएर निकाल्थ्यो, उपदान दिएर निकाल्थ्यो। अन्य संसारमा गोर्खालीको नामबाट तालिम प्राप्त ट्रेन गोर्खा सोल्जरको नामबाट विश्वमा गएर डलर कमाउन पाउँथ्यो नेपालीले होइन, पाउँथ्यो नि, देशमा रिमिटेन्स आउँथ्यो नि। भिजन कुर्चीको लागि मात्रै भिजन छ यिनीहरूको लागि, यिनीहरूको दिमागमा कुर्चीको लागि मात्रै। यदि त्यो कुटनीति भएको भए, यदि त्यो भिजन भएको भए, त्यो सोच भएको भए यहाँ देशले दूरगामी नोक्सान के उठाउँछ त, देशलाई नोक्सान के छ, यसको परिणाम के हुन्छ, परिणति के हुन्छ भनेर त्यति सोच्ने भिजन भइदिएको भएदेखि आज ब्रिटिस गोर्खाको त्यो दुर्दशा हुँदैन थियो, भारतीय गोर्खाको भर्ती बन्द हुँदैन थियो। अब गएर भारतीय गोर्खाको पेन्सन त अहिलेसम्म त लिँदैछन्, भोलि गएर यो भर्ती बन्द भएपछि त एक दिन पेन्सनरहरू मर्छन्, रिटायर्ड हुने हुँदैनन्, अनि त्यतिखेर देशको रिमिटेन्स कहाँ जान्छ? इन सर्भिसवालाले जुन अहिले पैसा पठाइराखेका छन् देशमा, भारतीय गोर्खाबाट ठुलो पैसा आइराखेको छ, देशले त्यो चिजलाई हेरेको छैन। त्यो बन्द गरेर कुन बहादुरी देखाएको हो यिनीहरूले?